कतिपय अवस्थामा गलत कुराको प्रतिवाद गरिरहनु अनिवार्य मानिन र त्यस्तो अभ्यासहरू पनि प्रशस्तै छन्। तर राज्यको विरुद्धमा संविधान र कानुनभन्दा माथि गएर कहिले मारवाडी लखेट्ने त कहिले नेता र व्यापारीहरूको बारेमा व्यक्तिगत रूपमा गलत टिप्पणी गरेर आफूलाई निराशाको बीचमा फक्रिएको नायक घोषणा गरिरहेका विवादित व्यवसायी दुर्गा प्रसाईको बारेमा सरकार र अझ त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको मौनता किन भन्ने प्रश्न उब्जिएको छ। नागरिकको निराशामा मलजल गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै कोल्याप्स पारेर राजा ल्याउने र त्यसका लागि आफूले 1.5 अर्ब व्यक्तिगत रूपमा खर्च गर्ने सार्वजनिक घोषणा गरेर तथ्यहीन र आधारहीन विषयमा वक्तव्यबाजी गर्दै हिँडेका प्रसाईले सरकारको पूर्व सभामुखको निधनमा शोक मनाउने निर्णय गरेको दिन आइतबार प्रधानमन्त्री र नेकपा एमालेका नेताहरूको बारेमा गम्भीर आरोप लगाएर एभिडेन्सका नाममा फेक डकुमेन्ट क्रिएट गरेर अफवाह फैलाउन सुरु गरेका छन्। दुर्गाको उक्त अभियान फेक रहेको भनेर एमालेका महासचिव शङ्कर पोखरेलदेखि सयौं नेता र कार्यकर्ताले काउन्टरमा उभिएका छन्। तर पेट्रोलियम पदार्थको भाउ घट्यो भनेर नियमित प्रक्रियाका बारेमा फेसबुकमा स्ट्याटस लेख्ने प्रधानमन्त्री ओलीले केही प्रतिक्रिया नजाई मौनता देखाइरहनु भएको छ। सोही प्रकरणमा आरोपित गरिएका उपमहासचिवद्वय प्रदीप गेवाली र विष्णु रिमालले समेत यो टिप्पणी तयार पार्दासम्म केही प्रतिक्रिया जनाउनु भएको छैन। सम्बन्धितले प्रतिवाद नगर्ने र जवाफ नदिने हो भन्ने गलत कुरा पनि विश्वास बनेर समाजमा स्थापित हुन्छ भन्ने कुराका पर्याप्त उदाहरणहरू रहेका छन्। त्यसकारण यस्ता गम्भीर सवाल महिनौदेखि उठ्दा पनि सम्बन्धित नेताहरूले त्यसका बारेमा स्पष्ट पार्ने र अफवाह फैलाउनेका विरुद्धमा कारबाहीका लागि कुनै पहल कदमी नलिनुले समाजमा बढ्दो निराशामा मलजल भएको देखिन्छ। विगतमा प्रधानमन्त्री अध्यक्ष रहेको नेकपा एमालेको केन्द्रीय सदस्य त्यो पनि ओलीकै प्रस्तावमा बनेका प्रसाई, जसले कुनै समय ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिलाउन मार्सी भात खुवाएको बारेमा अहिले पनि चर्चा हुने गरेको छ। ओलीको चोटा कोठा सबै चहारेर उनको बारेमा नजिकसँग जानेका प्रसाईले जे भनिरहेका छन्, जसरी भनिरहेका छन्, यसले गम्भीर प्रश्न उठाएको छ। आइतबार मात्र प्रसाईले सनसनीपूर्ण भन्दै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको कम्बोडियाको टेलिकमको लगानीका सम्बन्धमा लगाएको आक्षेप पूर्ण र तथ्ययुक्त छैन भन्ने कुरा बुझ्न सकिन्छ। किनकि देशको प्रधानमन्त्रीले 32.5 अर्ब विदेशमा लगानी गरेको भनेर जे कुरा देखाउन खोजिएको छ त्यो विषयको प्रमाणको कुनै पूर्ण आकार देखिँदैन। प्रमाण नै भएको र भेटिएको भए सम्भवतः आजका दैनिक पत्रिकाको पहिलो पृष्ठ सबैमा त्यही समाचारले भरिने थिए। ओलीको नाममै गलत स्पेलिङ टाइप गरेको र हस्ताक्षर समेत नमिल्ने डकुमेन्टको केही छेउ देखाएर प्रसाईले नेपाली जनताको निराशामा थप मलजल गर्न खोजेको देखिन्छ। देशको प्रधानमन्त्री भन्नेको संस्था हो। संस्थाको प्रतिनिधित्व गर्ने ओलीमाथि प्रसाईले जुन हदमा जसरी आरोप लगाएका छन् त्यसले देश र जनता कसैको पनि हित गर्दैन। अझ सञ्चार माध्यमको आवरणमा युट्युबमा न्युज बटुलेर डलर कुम्ल्याउनेको अभियानमा लागेकाहरूले त्यसलाई सनसनीपूर्ण समाचार बनाएर सम्प्रेषण गरिरहेका छन्। प्रमाण सहितको यथार्थ कुराहरू छन् भने त्यो सम्बन्धित निकायमा उजुरी गरेर वा जानकारी गराएर कानुनी बाटोबाट त्यसको निकास खोज्न सकिन्छ। तर प्रसाईले जुन बाटो समातेका छन् त्यसले समाजलाई नकारात्मक बाटोमा दौडाउन खोजेको देखिन्छ। उनले कानुन हातमा लिन हर प्रयास गरिरहेका छन्। सरकारले प्रसाईको अराजकता नियन्त्रणमा ध्यान नदिनु सन्देशपूर्ण रहेको छ। प्रसाईले कानुन हातमा लिने छुट किन पाए, त्यो झन रहस्यमय छ। शनिबार मात्रै प्रसाईले आप्रवासी व्यापारी लखेट्ने अभियानको घोषणा गरे। नेपालभित्र कानुन अनुसार व्यापार गरिरहेका व्यापारी लखेट्ने प्रसाई को हुन्? बैंक र लघुवित्तले दिएका 20 लाखसम्मको ऋण मिनाहा गर्ने भन्दै सानो लगानीमा व्यवसाय गरिरहेका नागरिकहरूलाई आफूतर्फ आकर्षित गर्न खोजिरहेका छन्। ऋण मिनाहा गर्न दुर्गा प्रसाई को हुन्? तर पनि प्रहरी मौन छ। प्रहरीले नदेखेको हो कि नदेखेको जस्तो गरिरहेको हो। विगतमा सशस्त्र द्वन्द्वको समयमा माओवादीले बिजुली पैसा तिर्नु पर्दैन, हामी मिनाहा गर्छौँ भन्दै नागरिकलाई बिजुली बिल तिर्न दिएनन् र तिर्ने पैसा चन्दाको रूपमा लिएर हिँडेपछि शान्ति प्रक्रिया आएपछि नागरिकहरूले डबल तेबर जरिवाना सहित बिजुली बिल तिरे, तर माओवादीले त्यो एजेन्डा सत्तामा हुँदा कहिले पनि उठाएन। यस्तो भोगेर आएका नेपालीका लागि दुर्गा प्रसाई आश्वासले छुन नपर्ने हो, तर समाजमा व्याप्त रहेको निराशाका बीचमा प्रसाई तिनै नागरिकहरूको शिकार गर्न खोज्दैछन्। यो सबै बुझेको सरकार न त दुर्गाको अराजकता रोक्न सक्छ, न त यथार्थ यस्तो हो भनेर जनतालाई बुझाउन सक्छ। यसले प्रसाईलाई झन बल मिलेको देखिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रसाईको अभियानमा टिप्पणी गर्दै भन्नुभएको छ, देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सृजना गर्नु राष्ट्र जनताका विरुद्धको षड्यन्त्र हो। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विषवृक्ष हो। यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुनिश्चित गर्नु हामी सबैको कर्तव्य हो। त्यस्तै प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकार किरण पौडेलले भन्नुभएको छ, दलालहरू दुनियाँभरको बल लगाएर फेक डकुमेन्ट बनाउँदा पनि नागरिकतामा भएको आधिकारिक नाम समेत के छ भन्ने सम्म पत्ता नहुनेले सारा कुरा पत्ता लगाएको छु भन्दै दुनियाँलाई उल्लु बनाउनेलाई के भन्ने? त्यस्तै पत्रकार नारायण अमृतले भन्नुभएको छ, तथ्य प्रमाण बिना दुर्गा प्रसाईको बोली र दावीका भरमा भिडियोहरू झल्याक झुलुक पारेर युट्युब र सोसल मिडियामा प्रधानमन्त्री केपी ओलीको वैदेशिक लगानी भन्दै गम्भीर प्रकृतिको बुलिङ भइरहेको छ। यो खतरनाक छ। पत्रकारिताका नाममा भइरहेको यो नग्न अभ्यास आज ओलीमाथि होला भन्ने भोलि जोसुकै माथि पनि हुन सक्छ। एआईको जमानामा डिफेकले सतह भरिन सकिन्छ। के गर्नुपर्ने हो सम्बन्धित निकायले गरोस्, बोल्नुपर्नेहरू पनि बोलुन्। यो महारोग नै हो।
तपाईको सूचनाको साथी दैनिकी.com।